हेलो साथीहरू, नमस्ते, जय मसीह। म चाहिँ आज कमानमा आइसकेको छु। हजुरहरूले चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। अझ चाहिँ हामीलाई यस्तो मेलोमा लाग्छ बुढो घाँसमा, च्यानममा यस्तो अग्लो घाँस रहेछ यहाँ। हामी डुब्न आँट्यो घाँसमा, पत्ती पनि छैन, यस्तो भइरहेको छ हाम्रो कमानमा। डुबिरहेको छ घाँसमा, माथि आइगै छाती छाती आइरहेको छ घाँसहरू, यस्तो अप्ठ्यारो भइरहेको छ हामीलाई टिप्नु। यो चाहिँ 11 नम्बर कटरे पनि भन्छ। साथीहरू टाउवामा जाँदैछु खाजा ल्याउनु। हाम्रो चाहिँ मेलो फेरि माथि अरे, अर्कै टाउवामा पत्ती तौलिने अरे। अन्त त्यो भएर चाहिँ अब खाजा लगेर फेरि उकालै जानुपर्छ। दुईजना साथी त अगाडि गयो, म पनि फेरि खाजा बोकेर जानुपर्छ यस्तो माथि बाटो भएर।
हाम्रो अचार सुरु भयो साथी हो। पहिला खोर्सानी गर्ने हो। हेर्नुहोस्,
जतासुकै नबस्नु कोन्चो।
यो चाहिँ झिङ्गे माछा है, झिङ्गे माछाको अचार बनिँदैछ है।
यसको सक्यो।
हाम्रो छोदेन कम्पनीको यो सुकुटी हो। तपाईँहरूलाई चाहियो भने हामी कमेन्ट गर्नुहोस्, हामी फोन नम्बर पनि दिन्छौँ तपाईँहरूलाई। अब यहाँ फ्रेस झिङ्गे माछाको अचार बनिँदैछ पहिला।
हजुर हजुर दिदी, त्यहाँ अगाडि राखिदिएको थिएँ। ए त्यो त याद भएन त, लग्यो होला हौ। कहाँबाट ड्राइभर भाइले पनि लगेको हौ दुध चाहिँ।
ल साथी, यो चाहिँ रेडी भयो झिङ्गे माछा अचार।
साइड गरिदिनु। यो चाहिँ जहाँ रक्सीहरू।
कडी पत्ता
हजुर,
ल
सुदीपले लगेको थियो नि।
नानाको पनि फेरि माथि देला नि बहिनी।
आयो नि उयो, म आउँदैछु नि। मैना आङ्गी र सिरी माइजूको चाहिँ सजिना आङ्गी ल्याइदिन्छ भन्दै थियो, हामी लगिदिउँ ल। हामी चाहिँ खाजा बोकेर हिँड्यो है। अब के के हो कमानमा त यस्तै हुन्छ, घरि तल घरि माथि तौलाई सबको खाजा बोकेर हिँड्यो हामी। आयो यस्तो भएको छ साथी, हाम्रो घाँसहरू चाहिँ खाल्लै भएको छ, यस्तो रोगले भेटेको छ, पत्ती पनि छैन, मसिनो टिप्नु पर्दैछ अहिले। जाँदैछ है साथी हो। त पराईहरूले त पानी घाँस बाँधेछ।
साथी, यो चाहिँ हाम्रो गेल 2 नम्बरको छोदेन कम्पनीको है यो अचार। यो चाहिँ कडी पत्ता हो, कडी पत्ता पनि हाल्छ साथी हो।
खोला घरीको अघि गएर ल्याउनु मन्टु दिदी।
गएर उँभो टिप्दै होला है।
हामी चाहिँ यहाँ बसिरहेको छ खाजा ल्याएर पनि।
ल्याएको कसो भनेको हामीलाई खाजा ड्युटी भाडा कहिले बोकाएको छैन लु। बरु कोही साथीहरू जाने भेटायो भने पठाएको छ, गाडीहरू जाने भयो भने पठा।
यो चाहिँ पानी बनाउँदैछ हामीले।
आएन आज। ए अँ आजदेखि है। भाइ एकछिन यहाँ
के बारेर आउँछ होला।
के हो लङ्गडे हो कि होइन?
अहिले बेलुका फर्केर दिदी साइडमै आउँछ त।
ल हे साथी हो, हामी चाहिँ सुकुटीहरू पनि यसरी धुन्छौँ, सफा हुन्छ हाम्रो यहाँको अचार चाहिँ।
केमा?
भयो।
बाबा
साथीहरू, हामी चाहिँ पत्ती टिप्दै टिप्दै माथि आइसक्यो। यहाँनिर बोजूहरू छ। पत्ती चाहिँ केही छैन तर।
खुट्टा हेर, पानी परेको माथि हो, खुट्टा यसो गरेर नि यसो टिपेको यहाँ डल्लै झुस्सो लागेको उयो पानी चाहिँ पऱ्यो भने म आउँथेँ।
यो चाहिँ हाम्रो नयाँ रोड है साथी हो बन्ने। यो बाटो चाहिँ दामी भएछ है।
बाटो चाहिँ दामी बनाएछ हौ।
बाटो हेरेर आउँ भने, बाटो हेरेर काम आउँ भने कहाँ दुख्छ।
बाटो चाहिँ अचम्मै मजाले बनाएछ। यी साह्रो पट्यो ड्राइभरलाई नि उकालो है।
यहाँनिर चाहिँ एकदम उकालो थियो, अहिले चाहिँ ठिक्कैको बनाएछ हौ।
बाटो पनि त टाकटुक थियो नि त, अहिले त सानो गाडी चाहिँ मजाले हिँड्दो रहेछ।
उयो सङ्गीताहरूकोमा आउँछ कि आँसु भन्नु।
तल जाँदैछ है हामी। अझ माथि रोडमा छ, रोडको छेउमा।
ठुलो भइसक्यो भन्दै थिएँ नि।
आइपुग्यो।
मामा गम्बुट लाएर हिँडेको है। अन्त झ्यार कस्तो छ अन्त?
कम्मर त हल्लिँदैन हौ। यस्तो गरेपछि हात पनि पछाडि स्पिड त यसरी मात्रै खाँदो रहेछ।
हल्लिँदैन है।
गिटी कुट्दाखेरि
कस्तो राम्रो रक्सीहरू किन्दैछ मान्छे।
निरज भाइ, हामीलाई गिटी कुट्दाखेरि बनाएको थियो नि पदेनाहरू हालेर।
यो तपाईँहरूलाई म एउटा टेस्ट गरेर पनि देखाउनेछु।
त्यो पदेनाहरू हालेर आएको भनेको
उयो दोकानमा छ होला हौ।
सुपर, कम्ती मात्रामा पिरो छ अनि खुरेको छ, छुरुम छुरुम छ।
रस नै हाल न त उयो चाट।
यदि तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँले फोन गर्नु सक्नुहुनेछ। हामी यस भिडियोमा हाम्रो फोन नम्बर पनि दिन्छु तपाईँहरूलाई,
मिठो पानी त हामीले उकुलीकै खानुपर्छ त।
तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ अनि अर्डर गर्नु सक्नुहुन्छ। तपाईँहरू कहीँ पनि हुनुहुन्छ, मिरिकदेखि लिएर दार्जिलिङ, खरसाङसम्मको हामी जान्छौँ। हाम्रो गाडी छ, मुमाको आशीर्वाद लेखेको एउटा रातो गाडी छ, गान्तोक सिक्किमतिर पनि जान्छ। तपाईँहरू कहीँ पनि तपाईँले बसेर अर्डर गर्नु सक्नुहुनेछ। हामी त्यहीँ नै गाडीलाई हामी पठाउनेछौँ।
हाँसु 12वटा बेसी गर्छ त हौ।
हौ। बेसी।
झिङ्गे माछा त। फोकस।
हजुर भात खायो? हजुर भात खायो?
पकाएको पनि छैन।
आज उपास बस्यो अरे।
म त भोट हाले जस्तो लागिसक्यो यो टिट टिट बज्दा त। भोट हाले जस्तो लाग्यो मलाई त टिट टिट गर्दा त।
मेरो मेसिनको लैदिएको ल्याउ त।
भन त, हाम्रो गाउँमा अचारको फ्याक्ट्री खोलेर कस्तो लागेको छ?
एकदम बढिया। Packing master.
म झन् यतिको अचार पो देखाएको होला भन्छु हो।
यहाँ राख्नुहुन्छ अब।
म त अन्त
हजुर
उहाँ चाहिँ को हुनुहुन्छ म एक दिन बताउँछु।
हजुर।
बहिनी यसमा चाहिँ के के हालेको छ, के के को यो अचार खास चाहिँ मिक्स?
यो चाहिँ तपाईँको भटामास, झिङ्गे माछा, गुन्द्रुक, नरिवल, रातो खोर्सानी काटेर हालेको, अन्त कढीपत्ता, मरमसलाहरूसँग।
हजुर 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 5 हजुर 6
मेन चाहिँ अब यो गुन्द्रुकको लागि बनाएको हौ।
गुन्द्रुकको लागि।
हुन्छ, यो चाहिँ गुन्द्रुक हालेर बनाएको नि त।
ए गुन्द्रुक अचार खास चाहिँ। अच्छा
गुन्द्रुक स्पिड भन्नु पनि आउँदैन, यो गुन्द्रुक डल्लो डल्लो।
हजुर हजुर हुन्छ, धन्यवाद।
हुन्छ, अलिक राम्रोसँगले फिट्नुहोस् है।
भएन
फिटाइबाट छ नि यसको मिठाई चाहिँ फेरि।
फिट्नु पनि जान्नु पऱ्यो है।
त्यही त, आमचुरहरू सबै हालेको हो। हजुर, यसरी घोप्टाउनु चाहिँ हुँदैन है, घोप्टायो भने लस्ट हुन्छ।
गरमले हो त बेसी दिमाग बिग्रेछ गरमले क्या।
यो भाँडा त नछुरेर यहाँ कस्तो भइसक्यो।
अचारको क्वालिटी चाहिँ दामी देखेको छ है।
दामी छ एकदम।